पहिला दुःख छिया त, पानी डोको अन्नु पर्यो भन्नु, लेख गएर पुत्ता ल्याउनु पर्यो, त्यो डोको बुन्नु पर्यो, त्यही डोकाबाट लाम्रा लाइनु पर्यो। लाम्रा लायो भने आएर अझ त्यो गाग्री पनि टाढाको पानी छल्या छल्या हुँदो, केहीले भरले बुझा हाल्नु पर्यो, त्यस्तरी पानी ल्याइ खायौँ भन्नु होला। बटु खाना एकचोटि नखाए पनि हुन्छ, पानी नपिएपछि त मान्छे खराइ मर्छ। गाई भैँसीसँग दिँदा पानी, आफू खाँदा, खाना पकाउँदा, सब अद्दा पानी नभए के हुन्छ भन्नुभयो। सब पानी त चाहिन्छ त। रेडक्रसले ल्याए पानी। अब त सुबिस्ता छ त बा, पानी पेइ लागेपछि भाँडोले पानी खाए पनि भयो, धाराउडै खाए पनि भयो। बुढाबुढीकन मर्ने बेला सुबिस्ता आरे भनिकन आफ्नो मन खुसी भयो अहिले।
पहिला त हजुरको पानी हामी यता खोलामा जान्थ्यौँ, खोलाबाट ल्याइन्थ्यो, पानीको दुःख थियो। पछि त्यो खाली पाइप छोडेर ल्यायौँ, खोलाले पाइप बगाउँथ्यो, 2-4 दिन पानी आउँदैन थियो। अहिले अब रेडक्रस र अब पालिका दुईटा मिलेर खानेपानी अहिले घर घरमा छ, सुविधा छ हामीलाई।
उति बेलाको दुःख हेर्दाखेरि गाई बस्तुले कमै पानीको पाउँथे, टाढाको पानी थियो। अहिले टन्न पानी पाउने र गाई भैँसीहरूले अब दुध पनि बढाउने भए। खडेरी पर्दाखेरि हाम्रो तरकारी हाम्रो खान पाउँदैन थियो, सुकिहाल्थ्यो लगाएको पनि, पानी सिँचाइ पानी हुँदैन थियो। अहिले हामीले त्यो धाराको पानी पनि खाल्डोमा जम्मा गरेर करेसाबारीमा लगाएर पनि अहिले हामीले साग तरकारी हामीले खान पाएका छौँ। 65वटा बिरुवा हुर्काएको छु मैले। जुनार भयो, कागती, सुन्तला, यो बिरुवालाई पानीको असाध्यै अभाव थियो यो धारा नहुँदाखेरि पहिला। अब बिरुवा सुक्न पुगेका थिए। अब यही रेडक्रसले पानीको धारा दिइसकेपछि त्यो बिरुवाले पानी दिएर अहिले मैले कब 1-2 वर्ष अब फल्न सुरु गर्छन्, अहिले हुर्केका छन् ती।